ओढेर पिरतीको पछ्यौरी ओढेर मायालु आजैलाई आहा खुलेर पिरती लाम्ला घरमै छोडी आऊ तिम्रो आजैलाई आहा खुलेर पिरती लाम्ला घरमै छोडी आऊ तिम्रो लाजैलाई। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीत मालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा आज पनि उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता प्रतिमा गैरे। आज हामी शनिबार श्रृङ्खलामा उपस्थित छौँ। शनिबार श्रृङ्खला भनेको पनि तपाईँहरूकै श्रृङ्खला हो। अब भने धमाधम फोन सम्पर्क गर्न सुरु गरिहाल्नुहोस्। 0144899962 सँगै भाइबर नम्बर 9808080392 को लाइन भएर आउनुहोस्। टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर अब भने देखाउन सुरु भइसकेको छ। फ्याट्ट डायल गर्नुहोस्, फोन लागिहाल्छ। यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्था ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबि थापालाई पनि मुरी मुरी सम्झना प्रकट गर्न चाहन्छौँ। हिजो अस्तिको बसाइको दिन जस्तै आज पनि हाम्रो सिङ्गो टिम उपस्थित भइसकेका छौँ। एमसिआरबाट दरिलो साथ दिँदै हुनुहुन्छ हामीलाई रिक्सनजीको टिमले भने, त्यसै गरी क्यामेराबाट साथ दिँदै हुनुहुन्छ अनिलजीको टिमले। सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू आउनुहोस्, अब भने एकैछिन मनोरञ्जन गरौँ। कार्यक्रमको सुरुवातमा एउटा रमाइलो भाकाबाट नै कार्यक्रमको सुरुवात गर्ने गरेका छौँ हिजो अस्तिको बसाइमा, तर आज भने फोन आउन चाहिँ सुरु भइसकेको छ। त्यसैले सुरुमा हामीले फोन नै लिन्छौँ। आज को हुनुहुन्छ पहिलो साथी, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म यहाँ भक्तपुरको छालिङबाट हजुरको प्यारोभन्दा प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु हजुर।
बद्रीराज थापा, के छ हजुरको हालखबर?
होइन कति राम्रो भएर आउनु तपाईँ झन् आज राम्री मान्छे रातो रातो लाएर।
अब तपाईँको हेराइ राम्रो, म राम्रो भन्दा पनि। अनि के छ?
अनि होइन मान्छे राम्री हुन्छ।
ल धन्यवाद है। के छ तपाईँको हालखबर?
ठिकै छ हजुर, म त अब हेरिरहेको छु, सुरुमा फोन लाग्यो, एकदम हर्षित छु, म खुसी छु होइन।
हजुर
अस्ति बुधबार पनि मैले गाउँखाने कथामा चाहिँ रिचार्ज कार्ड जितेको थिएँ।
जित्नु भएको थियो हो नि, रिचार्ज कार्ड पाउनुभयो?
दुई फेरि फोन गरेँ, अनि दुई फेरि फोन गरेपछि हालिदिनु भयो, आएको थियो।
यस्तो भयो, म अलिकति तल पुगिसकेको थिएँ, मैले पछि नम्बर पाएँ अनि राखिदिइहाल्यौ नि, किन पाइहालिन्छ
हजुर 98 44 074 739 दिएको थिएँ।
एकदमै। अब के गर्ने आजको बसाइमा भन्नुहोस्?
हजुरले के गर्ने, गीत सुनाउनु भयो? गीत सुनाइदिन्छु म, के गर्ने?
गीत सुनाउँ न त, ल सुनाइदिनुहोस् गीत।
हस् म सुरु गर्छु है त।
ल सुरु गर्नुहोस्।
हजुर। तिमीलाई माया छ भने कति नैलो होइन देउगुन्री चकती उखु गुलियो, अनि बहिनीको मायाले संसार भुलियो, बहिनीको मायाले संसार भुलियो, अनि तिमीलाई माया छ भने कति नैलो होइन देउगुन्री चकती उखु गुलियो, अनि बहिनीको मायाले संसार भुलियो, अनि बहिनीको मायाले संसार भुलियो, तातो पानी लिएर लोटामा हिँड त मै सुत्ने कोठामा उखु गुलियो, अनि बहिनीको मायाले संसार भुलियो, अनि बहिनीको मायाले संसार भुलियो, अरे तातो पानी लिएर लोटामा हिँड त मै सुत्ने कोठामा उखु गुलियो, अनि बहिनीको मायाले संसार भुलियो, अनि बहिनीको मायाले संसार भुलियो, यता तिम्रो मायाले संसार भुलियो, अनि बहिनीको मायाले संसार भुलियो।
गुलियो ए दाइ तिम्रो मायाले संसार भुलियो, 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 ए दाइ तिम्रो मायाले संसार भुलियो। दाजी
ल यति नै गाइदियो, अरू पनि पाल दिनुपर्छ है।
धेरै धेरै धन्यवाद। थोरै गीत गाउनुपर्छ कि दाइ, तपाईँले त दुई तिनवटा टुक्का नै गाइदिने, अर्को साथीलाई पालो दिनु परेन।
दुईवटा चाहिँ गाएको हो हजुरको, आज सुरुको कलर भएको भए दुईवटा गाएको होइन।
ल अबबाट त्यस्तो नगर्नु होला है। हजुर
हजुर नरिसाउनु होला।
हजुर, रिसाएको होइन नि, अर्को साथीलाई पालो पो दिनु भनेको त।
दिइहाल्यो नि, छोडिदिइहाल्यो मैले।
ल हुन्छ, अब बज्ने गीत मार्फत को कोलाई सम्झिने सम्झना राखिहाल्नुहोस् छोटो मिठो।
अब बज्ने गीत म सम्झिँदाखेरि सबभन्दा पहिला त यति मिठो सुमधुर स्वर्गीय धनी बहिनी होइन, लोक गायिका अथवा नायिका हजुर अब प्रतिमा गैरे बहिनीलाई नै सुनाउन चाहन्छु होइन। हजुर इमेलमा पनि दोहोरीमा आउनुहुन्छ, हजुरलाई सुनाउन चाहन्छु।
धन्यवाद। हजुर
त्यसरी भित्र फोन उठाएर साथ दिनुहुन्छ हाम्रो प्यारो भाइ होइन, अनि त्यसै उहाँलाई पनि सुनाउन चाहन्छु।
हजुर
अनि हाम्रो वन्दना त्रिपाठी बहिनी, माया श्रेष्ठ बहिनी, राधिका चौलागाई बहिनी, इन्द्रराज राणा बहिनी, हरिराम परियार भाइ, अनि हाम्रो करण अधिकारी भाइ, रामकृष्ण गाजी भाइ लगायत मेरो अठे हुन्छ जय थाहा जय प्रदेशमा कान्छा भाती कान्छी मेरो थाहा बहिनी गौतम भाइ, जब प्रेम भाइ, श्रीमती गोमा थापा, र अनि मैले बद्रीनाथ थापा भने चिन्ने नचिन्ने सम्पूर्ण नेपाली दाजुभाइलाई अब बहिनी गीत सुनाउन चाहन्छु भन्दै हजुर प्रतिमा गैरे बहिनीबाट म हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बिदा हुन चाहन्छु।
हजुर ओहो ल भयो, हस् हस्, धेरै धेरै धन्यवाद। उहाँसँग पनि कुराकानी भइसकेको छ। बद्रीराज थापा आउँदै हुनुहुन्थ्यो भक्तपुरबाट। तपाईँहरू पनि यसरी नै उपस्थित हुनुहोस्, आफूलाई मनमा रहेका प्रतिभाहरू प्रस्तुत गर्नुहोस् है। 01 44 89 962 सँगै भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउँदै गर्नुहोस्। यति बेला भने एउटा रमाइलो भाका राख्छौँ, भाकापछि फेरि आउने नै छौँ। आहा, आँखा झिमी झिमी मैले करोडौँमा रोजेकै तिमी खोजेकै तिमी, अति नै लोकप्रिय भाका कार्यक्रम मार्फत राखिसकेका छौँ। आजको पहिलो भाका भनेर बुझ्छौँ हामीले। अब भने तपाईँहरूकै पालि छ, तपाईँहरूकै आवश्यक छ, कार्यक्रममा सम्पर्क गर्नुहोस्, फोन सम्पर्क गरेर आफूभित्र रहेका प्रतिभाहरू प्रस्तुत गर्नुहोस् है। 01 44 89 962 सँगै भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोस्। 01 44 89 962, 01 44 89 962 को लाइनमा कोही हुनुहुन्छ यति बेला, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म चितवनदेखि सरिता गौतम।
सरिता गौतम चितवनबाट। के छ सरिता दिदीको हालखबर? धेरै पछि कुराकानी भयो।
हजुर एकदम ठिक छ, राम्रो छ।
हजुर के गर्दै हुनुहुन्छ यति बेला?
सबै बसिरहेको छु, कार्यक्रम हेरिरहेको छु। यो कार्यक्रम हेरेर मात्र अनि बल्ल अर्थ गर्ने सुरुवात हुन्छ।
धेरै धेरै धन्यवाद है। अनि खाना खानुभयो?
हजुर खाना चाहिँ खायो, अब खानचियाहरू चाहिँ कार्यक्रम सकिएपछि अनि पछि खाने। हजुर पछि
एकदमै। के गर्ने त? ल गीत गाइदिनुहोस्, तपाईँलाई त मिठो गीत गाउन आउँछ नि।
है। गीत भन्दा नि आज चाहिँ छोटो नेताको बारेमा भन्छु है।
हुन्छ ल, तपाईँलाई जे मन लाग्छ त्यही भन्नुहोस्।
ए मन्दिरमा चाहिने घन्टी जनता भन्छन् घन्टी, मन्दिरमा चाहिने घन्टी जनता भन्छन् घन्टी, बुढोपाका नेता जति बसे हुन्थ्यो पन्छी, बुढोपाका नेता जति बसे हुन्थ्यो पन्छी। केपी बाको बोली टाठो सेरे लटपटाउने, केपी बाको बोली टाठो सेरे लटपटाउने, माधव नेपाल किन होला त्यसै छटपटाउने, माधव नेपाल किन होला त्यसै छटपटाउने। न त छोड्छन् कुर्सी हजुर न त भाषण छोड्छन्, न त छोड्छन् कुर्सी हजुर न त भाषण छोड्छन्, नेता नेता आफै आफै टाउको फोरी मर्छन्, नेता नेता आफै आफै टाउको फोरी मर्छन्। हस् हजुर, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद सरिता दिदी। अब बज्ने गीत मार्फत को कोलाई सम्झिने सम्झना राख्नुहोस्।
पहिला प्रथम हजुरहरू सबैजना त्यहाँ कार्यक्रम चलाउने सबैजनालाई, अनि त्यहाँबाट म सरिता गौतम भनेर चिनी नचिनी सबैलाई।
धन्यवाद। हस् त नमस्कार, छुट्यौँ है। सरिता गौतम आउँदै हुनुहुन्थ्यो यति बेला भने चितवनबाट, उहाँसँग पनि कुराकानी भइसकेको छ। अब पनि तपाईँहरूकै आवश्यक छ, आउनुहोस्, कार्यक्रममा सम्पर्क गर्नुहोस्, फोन हान्नुहोस्, फोन लागिहाल्छ, टेलिफोन एकदमै खुल्ला अवस्थामा छ, तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित छौँ आज पनि हाम्रो यो सिङ्गो चौतारीबाट। 01 44 89 962 को लाइन भएर आउनुहोस्, फ्याट्ट फोन हान्नुहोस्, फ्याट्ट लागिहाल्छ, किनकि यति बेला टेलिफोन एकदमै खुल्ला अवस्थामा छ भनिरहेको छु। ल फोन गर्दा टेलिभिजन सेटबाट अलिकति परपट्टि गएर कुराकानी गर्नुहोस् है। हिजो अस्तिको बसाइमा पनि भन्दै आइरहेका छौँ, टेलिभिजन सेटको अगाडि बसेर कुराकानी गर्यो भने आवाज ठोकिएको कारणले हामीसँग तपाईँहरूको कुराकानी बुझिएको हुँदैन। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो।
हजुर नमस्कार।
नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रोशन।
रोशनजी, कहाँबाट?
कानपुरमा।
कहाँबाट भन्नुभयो?
म
अनि के गर्न चाहनुहुन्छ आज?
कुरा गर्न।
कुरा गर्न। गीत गाउन आउँछ कि आउँदैन? आउँदैन। अब बज्ने गीत मार्फत सम्झिनुहोस्, को कोलाई सम्झिने।
हजुरलाई।
धन्यवाद।
अनि म पोखरा थिएँ भर्खर त।
तपाईँलाई चिन्ने नचिन्ने सम्पूर्णलाई है। हस्, छुट्यौँ, नमस्कार। उहाँसँग पनि कुराकानी भइसकेको छ। अब भने एउटा रमाइलो भाका यति बेला समय रहेको छ, रमाइलो भाकाको भाकापछि फेरि आउने नै छौँ, फोन सम्पर्क गर्दै गर्नुहोला। दरबार कहिले बस्ला जुग जाने घरबार, तिनै लोकप्रिय भाका यति बेला टेलिभिजन मार्फत पस्किसकेका छौँ तपाईँहरूकै निमित्त है। 0144 89 962 को लाइन भएर आउनुहोस्। टेलिभिजन एकदमै खुल्ला अवस्थामा छ। आज हामी शनिबारे बसाइमा उपस्थित छौँ। शनिबारे बसाइ भनेको तपाईँहरूकै मनोरञ्जन लिने अनि दिने बसाइरहेको छ। आज तपाईँहरूभित्र भएका प्रतिभालाई प्रस्तुत गर्ने दिन, हामी समक्ष पुर्याउने दिन र दर्शक समक्ष पनि पुर्याउने दिन रहेको छ। कार्यक्रममा फोन गर्नुहोस् अनि धेरैभन्दा धेरै कुराकानी गर्नुहोस्, आफन्तजनलाई सम्झिनुहोस्, गीत मार्फत इष्ट मित्रलाई सम्झिनुहोस्, एकैछिन हामीसँगै रहनुहोला। 0144 89 962 सँगै भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोस्। नेपालभित्र हुनुहुन्छ भने 0144 89 962 को लाइनबाट डाइरेक्ट टेलिफोनमा सम्पर्क गर्नुहोस् र नेपाल बाहिरबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ भने 98 080 80 392 को लाइनमा डाइरेक्ट भाइबरमै कल गर्नुहोला भन्न चाहन्छु। दुवै लाइन यति बेला खुल्ला अवस्थामा छ। आज हामी शनिबार श्रृङ्खलामा छौँ। आइतबार र बिहिबार प्रत्यक्ष दोहोरीमै रम्नुहुन्छ, सोमबार त्यस्तै दोहोरी प्रत्यक्ष रूपमा दोहोरीमै रम्नुहुन्छ भने मङ्गलबार भनेको 7वटा भाकामा समावेश हुने बसाइरहेको छ। बुधबारे बसाइ पनि तपाईँहरूकै रमाइलो बसाइ रहनेछ गाउँ खाने कथा त। त्यसै गरी शुक्रबारे बसाइ भनेको अतिथिसँगको भलाकुसारी, शनिबारे बसाइ भनेको तपाईँहरूलाई मनपर्ने आफ्ना भाका आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्ने बसाइ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार हजुर। उहाँको फोन कट भइसकेको छ। किन हो, बोल्नुहोस् न, फोन गरिसकेपछि बोल्नुहोस् है। फोन गर्नुहोस्, मिस कल नगर्नुहोस्, फोन गर्नुहोस् है। प्रत्यक्ष रूपमा फोनमै कुराकानी गरौँ। फोन गर्नुहोला, मिस कल नगर्नुहोला। 0144 89 962, 0144 89 962मा फ्याट्ट फोनमा डायल गरिहाल्नुहोस्, लागिहाल्छ है। टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर देखाइरहेको छ। तपाईँहरूकै आवश्यकता छ, तपाईँहरू बिना अधुरा छौँ, अपुरा छौँ। 0144 89 962मा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार हजुर। नमस्कार प्रतिमा बहिनी।
नमस्कार दिदी, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट यशोदा।
यशोदा दिदी नुवाकोटबाट। के छ नुवाकोटतिरको हालखबर तपाईँको सुनाउनुहोस्, के गर्दै हुनुहुन्छ आज शनिबारे बसाए?
नुवाकोटतिरको हालखबर ठिकै ठिकै छ, चिसो चिसो मौसमको न्यानो न्यानो घाम लागिरहेछ अनि बसिया छ, घाम ताप्या, कहिले आउला सङ्गीतमाला कार्यक्रम भनेर टेलिभिजन हेरेर बसिराखेको छ, त्यस्तै छ।
आइहाल्यो नि। ल के गर्ने त आज दिदीले?
अब के गर्नु,
गीत गाउनुहोस्, गीत गाउनुहोस् न।
आउला र?
हजुर आइहाल्छ नि, हामीलाई पनि गीत आउँदैन त नि।
आउला र गीत गाउन के हो है,
सुरु गर्नुहोस् त।
कस्तो गाउने त है,
जुन आउँछ त्यही गाइदिइहाल्नुहोस् न।
ए गीत गाउनलाई आउँदैन हेर बोल्न रूप देखेर
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
गीत गाउनलाई आउँदैन हेर बोल्न मन छ तिम्रै रूप देखेर
पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। ए पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। स्वरको खानी होइन त तपाईँ? अनि आउँदैन आउला त भन्नुहुन्छ, थाहा छ नि त तपाईँलाई गीत गाउन आउँछ भन्ने हामीलाई। ल अब बज्ने गीत मार्फत को कोलाई सम्झिने सम्झना राख्नुहोस् है, छोटो मिठो।
अलिअलि हल्का फुल्का।
ए म नुवाकोटबाट यशोदा बोले। यशोदा भनेर चिन्नी नचिन्नी र सङ्गीतमाला कार्यक्रममा अब कमल सरगम र प्रतिमा बहिनीलाई चिनेकी छु।
हजुर।
अरू को को हुनुहुन्छ चिनेकी छैन। होल सम्पूर्णलाई मेरो सबैलाई न्यानो चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन र धन्यवाद।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। आजलाई छुट्यौँ, नमस्कार। उहाँसँग पनि कुराकानी भइसकेको छ है। अब भने हाम्रो यति बेला समय रहेको छ रमाइलो भाकासँगै छोटो विश्राम, विश्रामपछि फेरि आउने नै छौँ। टेलिभिजन हेर्दै गर्नुहोस् र टेलिफोन डायल गर्न नबिर्सिनुहोला। रमाइलो भाकासँगै छोटो विश्रामपछि फेरि उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे छु भने एमसिआरबाट एकदमै दरिलो साथ दिँदै हुनुहुन्छ रिक्सनजीको टिमले, सँगै क्यामेराबाट साथ दिने हुनुहुन्छ आशिषजी अनि अनिलजीले। सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने तपाईँहरूले नै फोन सम्पर्क गर्नुहोस् है, विश्राम पनि सकिसकेको छ। आजको बसाइलाई 01 44 89 962 सँगै भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोस्। नेपालमा रहने साथीहरूले डाइरेक्ट ट्याक्क टेलिफोनमा सम्पर्क गरिहाल्नुहोस्। स्क्रिनमा पनि हाम्रो नम्बर देखाइरहेको छ 01 44 89 962, 01 44 89 962 को लाइनमा टक्क डायल गर्नुहोस्, फ्याट लागिहाल्छ, कुराकानी गरौँला है। 01 44 89 962 को लाइन भएर आउनुहोस्, एकैछिन कुराकानी गरौँला। तपाईँभित्र भएका प्रतिभाहरू हामीले सुनौला कार्यक्रम मार्फत अन्य सम्पूर्ण दर्शक श्रोता त्यसै गरी तपाईँका शुभचिन्तकहरूलाई सुनाउने दिन रहेको छ आज शनिबारे बसाइ। पक्कै पनि आज बिदाको दिनमै हुनुहुन्छ, घरमै बस्नुभएको छ, सङ्गीतमाला हेरिराख्नु भएको छ आशा गरेका छौँ। सिङ्गो चौतारीमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनकै लागि उपस्थित भएका हौँ, तपाईँहरूकै मनोरञ्जनको लागि भन्दै आउनुहोस्, एकैछिन कुराकानी गरौँ। 01 44 89 962मा डायल गर्नुहोस्, फ्याट्ट फोन लागिहाल्छ। बाहिर टेलिफोनको घन्टी पनि बज्न सुरु भइसकेको छ। तपाईँहरूले गाउँ बस्तीमा आफ्नो टेलिभिजन खोलेर हेर्दै पनि हुनुहुन्छ आशा गरेका छौँ। कतिपयको फोन लागिसकेको छ, कतिपयको फोन व्यस्त व्यस्त भनिरहेको होला, फोन ट्राई गर्दै हुनुहोला। यति बेला कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङ गल्छीबाट राजेन्द्र खड्का है।
राजेन्द्र खड्का धादिङबाट। धेरै पछि कुराकानी भयो, के छ तपाईँको हालखबर?
एकदम ठिक छ मेरो त, अनि हजुरहरूको?
हाम्रो पनि एकदमै ठिक छ। अनि जोर मादलको साथ उपस्थित हुनुहुन्छ कि यत्तिकै?
अनि छ नि साथमा मादल, किन नहुने
ल सुरु गरिहाल्नुहोस् है, गीत सुनिहालौँ तपाईँको त।
हो। हस् त है त।
ल हुन्छ।
हे चौतारीमा भेट भयो नानी, भेट भयो नानी, लैदेऊ माया सम्झनी बिर्सनी औँसी दिनु
स्याबास।
चौतारीमा भेट भयो नानी, भेट भयो नानी, लैदेऊ माया सम्झनी बिर्सनी औँसी दिनु छ, औँसी दिनु नकाले कान्छीलाई फिर्ता दिनु, औँसी दिनु नकाले कान्छीलाई फिर्ता दिनु।
आहा। आहा।
हे हाँस्ने बोल्ने बाँचुन्जेल हेर, बाँचुन्जेल हेर, मरिलाने जिन्दगी के छ
के छ र, त्यही त नि हो नि,
औँसी दिनु नकाले कान्छीलाई फिर्ता दिनु।
फिर्ता दिनु छ। अह
दिनु हजुर धन्यवाद, नमस्कार।
आहा, ल धेरै धेरै धन्यवाद। तपाईँ आउनु भएन भने त कस्तो के नभएको के नभएको जस्तो हुन्छ। आज सङ्गीतमाला एकदमै सङ्गीतमय बन्यो। धेरै धेरै धन्यवाद है।
पक्कै हो।
एकदमै पक्कै त हो नि, तपाईँको उपस्थितिले एकदमै खुसी बनायो हामी सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद हजुरले प्रशंसा गरिदिनु भएकोमा।
होइन, एकदमै तपाईँको स्वर, तपाईँको अनि मादल पनि आफै बजाउनुहुन्छ?
आफै हो, अलिअलि बिग्रिया जस्तो लाग्यो होइन।
एकदमै होइन, ठिक छ, एकदमै राम्रो सुनिरहेको थियो, खुसी लाग्यो। अब बज्ने गीत मार्फत को कोलाई सम्झिने सम्झना राख्नुहोस्।
हुन्छ, सर्वप्रथम मेरो प्यारी बहिनीलाई अनि के अरे नामै भुलेँ मैले, कमल सरलाई र जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, अगाडि आउने पछाडि आउने सबैलाई सम्झिँदै बिदा हुन्छ।
कमल सरको। हजुर, हवस् त, नमस्कार, बाई।
हस्, नमस्ते, बाई बाई।
राजेन्द्र खड्का आउँदै हुनुहुन्थ्यो हामीलाई यति बेला धादिङ गल्छीबाट। उहाँको उपस्थितिले एकदमै खुसी बनायो, मादलसँगै गीत गाएर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब तपाईँहरू पनि आउनुहोस्, एकैछिन कार्यक्रम मार्फत हामीसँग जोडिनुहोस्। कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आउन लागिसकेका छौँ, आइपुगिसकेका त छैनौँ तर आउन लागिसकेका छौँ। कुराकानी गरौँला, फ्याट्ट फोन गर्नुहोस्, फोन लागिहाल्छ। 01 44 89 962 को लाइन भएर आउँदै गर्नुहोला। यति बेला एउटा सुमधुर स्वरमा सजिएको भाका तपाईँहरूमाझ। यो रमाइलो भाका बसन्त थापा दाईको लगायत अन्य धेरै कलाकारहरूले आवाज दिनुभएको भाका, पछिल्लो समय एकदमै लोकप्रिय बनेको भाका, अस्ति भर्खर मात्रै बजारमा आए तापनि टिकटकदेखि लिएर युट्युबसम्म चर्चा कमाउन सफल भएको भाका। उहाँहरूको टिमलाई सम्पूर्णलाई बधाई अनि शुभकामना ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरू पनि जोडिनुहोस् कार्यक्रममा, एकैछिन फोन गर्नुहोस्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। यदि अन्तिम साथी बन्न चाहनुहुन्छ भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। 01 44 89 962 सँगै भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोस्। एकैछिन कुराकानी गरौँला। कार्यक्रमको आज भने अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ, तर एउटा फोन आयो भने चाहिँ फोन लिन सकिन्छ है भन्दै हुनुहुन्छ बाहिरबाट पनि। फोन गरिहाल्नुहोस्, टेलिफोन एकदमै खुल्ला अवस्थामा छ। 01 44 89 962 को लाइनमा फ्याट डायल गरिहाल्नुहोस् त, लागिहाल्छ है। ल बिचारै गरौँ, छिटो तपाईँहरूले फोन गर्नुहोस् अनि मैले को हुनुहुन्छ अन्तिम साथी उहाँलाई स्वागत पक्कै गर्ने नै छु। 01 44 89 962, 01 44 89 962। हाम्रो साथीहरू त आज शनिबारे बसाइ भएर आफै घरतिरकै कामकाजमा व्यस्त हुनुभयो कि जस्तो लाग्यो, फोन आउन सकेन। यतिन्जरी हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, माया दिनुभयो, फोन गरेर अनि सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भोलिको बसाइको दिन हामीले नयाँ अनि फरक श्रृङ्खलाका साथमा उपस्थित हुने नै छौँ। आजको बसाइको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत।